यदि तिमीले अझै पनि साँचो प्रेम गरेकी छौ भने निस्क बाहिर, तोडा तिम्रो बाबुआमाको बन्धनलाई र कञ्चनलाई बचाऊ।
ओहो ओहो।
यदि तिमीलाई मलाई यत्रो मिडियामा भाइरल भयो, अब म कसरी बाहिर निस्किने, कसरी बाँच्ने, मलाई कुन चाहिँ समाजले मलाई साथ दिन्छ भनेर भन्छौ भने अझै पनि तिमीलाई हामी साथ दिन्छु, अझै हामी आम जनताले नै साथ दिन्छौँ।
पक्कै पनि। अह अह।
तर तिमीले यदि साँचो प्रेम गरेकी छौ भने कञ्चनलाई बचाउनै पर्छ।
अह अह।
तिमी बाहिर बाबुआमाको बन्धन तोड्नै पर्छ। तिमी 10 क्लास पढेकी मान्छे हौ र तिम्रो दिमागमा अलिकति सोचाइ पनि छ, नत्र सोचाइ र दिमाग छैन भने 10 क्लास पढिँदैन, कसैले पनि पढिँदैन।
अह।
हामीले पनि धेरै नपढे नि 5-6 पढ्यौँ र त हाम्रो दिमाग छ भने तिमी त 10 पास गर्न लागेकी छौ।
अह।
त्यो अझै म तिमीलाई भन्छु कि बरु हाम्रो साथ सपोर्ट चाहियो भने पनि तिमीलाई हामी आम जनताले साथ सपोर्ट दिन्छौँ। तर यतिखेर तिमीले साँचो प्रेम गरेकी छौ भने बाबुआमाको बन्धन तोडेर जाऊ, कञ्चनलाई बचाऊ, होइन?
अह। हस्पिटलमा गएर भेट।
हस्पिटल गएर कानुन खै सबै मिली कञ्चनलाई बचाऊ है। धनीले चाहिँ देखाउँछन् ठुलो सान, कञ्चनलाई त बचाऊ है भगवान। धनीहरू देखाउँछन् धेरै सान, कञ्चनालाई बचाऊ है भगवान। कञ्चनालाई बचाऊ है भगवान।
नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
गरेर कञ्चन तिमिल्सिना भाइ यतिखेर मृत्युको शय्यामा हुनुहुन्छ, हस्पिटलको शय्यामा छटपटिराख्नु भएको छ र उहाँको पछिल्लो अपडेट के रहेछ भन्ने विषयमा हामी बुझ्नको लागि उहाँहरूको जुन घरमा विवाह सम्पन्न भएको थियो त्यही घरमा आइपुगेका छौँ र यतिखेर प्रत्यक्षदर्शी भनौँ अर्थात् उहाँहरूको छिमेकी स्वास्थ्य लामाज्यू यतिखेर हामी माझ हुनुहुन्छ र विशेष गरेर उहाँले पछिल्लो अपडेट कसरी लिइराख्नु भएको छ यो विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्कार दिदी, आराम हुनुहुन्छ?
नमस्ते। एकदमै आरामै।
तपाईँ आराम हुनुहुन्छ? हाम्रो कञ्चन भाइको चाहिँ अवस्था ठ्याक्कै कस्तो छ अहिलेको?
अहिले के अरे अस्ति नै अब आइसुमा हुँदाखेरि अलिअलि छटपटानी गरेको थियो अरे। अब अहिले चाहिँ 30 घन्टा भयो उनलाई के भन्छ यो भेन्टिलेसनमा लगेर राखेदेखि चाहिँ उनको अवस्था एकदम गम्भीरै छ।
भेन्टिलेसनमा
डाक्टर हजुर हजुर 30 घन्टा भनेपछि कति भयो होइन, 30 घन्टासम्म भइसक्यो उहाँलाई त्यहाँ राखेको छ।
3 दिनदेखि चाहिँ त्यहाँ राखिरहेछ। 30 घन्टा। अहो
अब उनी एकदम नाजुक छ।
भनेपछि अहिले चाहिँ अवस्था एकदम नाजुक छ।
अब बाँच्ने स्थिति अब यहाँ डक्टरले भनेअनुसार, अब आइसियुमा हुँदा डक्टरले भनेअनुसार के अरे 100%मा 95% आश नगर्नु, 5% मात्रै आश गर्नु होला, अरू सबै भगवानको हातमा छ भनेर भन्नुभएको छ।
बाँच्ने स्थिति कतिको छ, कति पर्सेन्ट? ओहो। ए आइसियुमा हुँदाखेरि?
अहिले चाहिँ अब त्यो भेन्टिलेसनमा लगेर हालिसकेपछि चाहिँ अब त्यहाँ यति पर्सेन्ट उति पर्सेन्ट भनेर हेर्न पाइँदैन, यति छ।
ओहो।
तर अवस्था चाहिँ एकदम गम्भीर छ, जस्तो लगेर लडाएको त्यस्तै नै छ, उसको होस सोस केही आएको छैन।
ए मुर्दा जस्तै छ।
हजुर,
ओहो हो ओहो।
अहिले चाहिँ त्यस्तो अवस्था छ।
अहिले उहाँको त्यहाँ कुरुवा, उहाँको आमा अर्थात् उहाँको आफन्तसँग कन्ट्याक्ट फोनमा?
हजुर एकदम अघि बिहान पनि उहाँको मम्मीसँग कुरा भइरहेको थियो, अघि पनि कुरा भइरहेको थियो, उहाँको मम्मीले त्यही भनिरहनु भएको छ।
हजुर।
के अरे जस्तो पहिला लगेर लडाएको त्यस्तै छ, अब होस पनि आएको छैन, आवाज पनि केही छैन भन्नुभएको छ उहाँले।
हजुर। के अपराध गर्नुभएको थियो होला? तपाईँ त प्रत्यक्षदर्शी पनि होइन, त्यो विवाहमा चाहिँ बोझ खान मात्रै नभएर चाहिँ त्यो विवाह सम्पन्न गर्नको लागि तपाईँहरू उपस्थित पनि रहनु भएको थियो होइन।
हजुर हजुर
त्यो विवाहमा सात सातचोटि कञ्चनले अनिशा बहिनीको चाहिँ सिउँदो भर्दै गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरू आफै सहभागी हुनुहुन्थ्यो।
हजुर।
के अपराध गरेको थियो होला? एउटा चोखो माया गरेकै उपहार हो त यो कञ्चन भाइले पाएको?
अब के अरे उनको अब कञ्चनको भाग्यमा यस्तै लेखेर आएको भनौँ भने यो 100% होइन, आफै नै त्यस्तो भइदिएको भएदेखि अब भाग्यमा लेखेर आएको रहेछ भन्न मिल्थ्यो।
हजुर।
अहिले त अब माया प्रेमको कारणले चाहिँ उनी मृत्युको मुखमा लडिरहेका छन्। अब यो अपराध त माया प्रेम गर्नु भनेको त अपराध थिएन, तर यहाँ आएर चाहिँ अब के अरे केटीको बाबा आमाले को दबाबले गर्दा चाहिँ अब केटीको कारणले गर्दाखेरि अब बाउ आमाले अथवा केटीको कारणले चाहिँ यो अवस्थामा कञ्चन
हजुर हजुर हजुर। ओहो ओहो।
पुग्यो।
आइपुगेका हुन्।
हो हो हो।
अब उनले पाप गरेका छैनन्। माया प्रेम गर्नु कुनै पाप अपराध होइन हामीले जान्दा, र हामीले मात्रै होइन आम जनताले नै यही भन्ने छन्, माया प्रेम गर्नु के पाप हो र?
ओहो।
होइन नि त।
पक्कै पनि।
उनले यदि माया प्रेम गरेर उनलाई केटीलाई धोका दिएका थिए भने मात्रै उनलाई पाप भन्न मिल्थ्यो।
ओहो।
प्रेम गर्नु कुनै अपराध होइन, अपराध होइन।
ओहो।
उनले के अरे अपराध के अरे यो मृत्युको मुखमा पुर्याउने चाहिँ सब बाबुआमा नै हुन्।
केटीको बाबुआमा।
केटीको बाबुआमा दबाब दिएको कारणले यहाँसम्म आइपुगे।
भनेपछि जसरी चाहिँ एउटा निश्चल प्रेम, एउटा चाहिँ सफा मनले होइन, सफा हृदयबाट चाहिँ एउटा माया गर्नुभएको थियो कञ्चन भाइले अनिशा बहिनीलाई, त्यही मायाको चाहिँ उपहार स्वरूप मृत्यु पाउँदै हुनुहुन्छ।
हजुर हजुर, एकदमै एकदमै माया प्रेमको कारणले उनले मायाको अर्थमा के पाए त भन्दा मृत्युसँग लड्न पुगे उनी।
पक्कै पनि।
यही हो मायाको उपहार, उनलाई यही नै भयो अहिले।
हो हो हो।
अब माया गरेर यसरी मलमिलाप भएर आएको त जीवन बिताउनु हुन्थ्यो र पो माया भनेको थाहा हुन्थ्यो, तर उनी त मायाको अर्थमा यही नै भए।
हो हो। कस्तो स्वभावको हुनुहुन्थ्यो? जस्तो अलिकति डिप्रेसनमा गए जस्तो, फ्रस्ट्रेसनमा गए जस्तो, तपाईँले त अब भेट्नु भएको छ, सँगै बस्नु भएको छ होइन, एउटै घरमा, कस्तो हुनुहुन्थ्यो कञ्चन भाइ?
हजुर होइन, कञ्चन 12 पढेको मान्छे, उनी समकदारी छन्, उनी रक्सी पिउँदैनन्, जाँड खाँदैनन्, अब चुरोट बिडी पनि हामीले खाएको देखेनौँ।
ए ए अँ अँ।
ओ
तर गाँजा खाने, जाँड रक्सी खाने भनेर चाहिँ त्यहाँ केस हालिएको छ भन्ने ओहो।
त्यस्तो केस हालेको छ अरे होइन। अब हामीले देख्दा अब उनीले उहाँ बसेर खाएको भए त भगवान जानेस्, म नजानेस्, तर मैले देख्दाखेरि केटोलाई देख्दा त्यस्तो छक्का पन्जा गर्ने यताउता त्यस्तो जाँड रक्सी खाएर हिँड्ने जस्तो युवा देखिँदैन थियो। उनको व्यवहार हेर्दा र उनको बोलीचाली हेर्दा मुस्कुराउँदाखेरि उनी यो बिहेभन्दा एकचोटि पहिला आएका थिए, एउटा उहाँ के अरे कञ्चनको दाईको छोरासँग आएका थिए, छोरो लिएर आएका थिए।
ओहो ओहो ओहो। अँ।
त्यो टाइममा आउँदाखेरि मैले पनि उहाँ दिदीलाई नै भने, दिदी तपाईँको जेठा छोरा पनि देखेँ, तर अलिक कस्तो कस्तो टाइपको, कान्छो पनि त अब सँगै बस्थे, कान्छो चाहिँ अब उता सानै छन् होइन, धेरै ठुलो त भइसकेका छैनन्, तर सबैभन्दा तपाईँको छोरा मध्येमा जेठो के अरे माइलो छोरा चाहिँ एकदम अलि भलाद्मी पाराको देखिँदा दिदी राम्रो पनि हुनुहुन्छ।
ओहो। ओहो ओहो ओहो। अँ। कञ्चन चाहिँ अँ अँ।
हजुर कञ्चन चाहिँ राम्रो पनि हुनुहुन्छ, व्यवहारिकता यस्तो हेर्दाखेरि हामीले हेर्दाखेरि अलि विश्वासिलो जस्तो लाग्यो भनेर पनि मैले भने।
ओहो।
तर उनी देख्दाखेरिमा छट्टोपट्ट गरेर हिँड्ने यताउता ट्यापे स्यापे खालको केटा देखिन्न थियो उसलाई, कञ्चनलाई त्यस्तो देखिँदैन, आरोप मात्रै हो, आरोप मात्रै हो।
भनेपछि त्यो गाँजा खाने, भाङ धतुरो चाहिँ उहाँले आरोप मात्रै हो। ओहो।
त्यो हेर्दाखेरि हजुर सिधा हेर्दाखेरि हजुर
100% केटीको अनिसाको आमा बुवाको कमजोरी छ यसमा।
कमजोरी यसमा 100% उहीँहरूको कमजोरी छ।
भनेपछि नेपालमा एउटा भनाइ छ नि दिदी, जस्तो पैसा र पावर भए सब थोक किनिन्छ, पुलिस प्रशासन पनि किनिन्छ, न्यायाधीशहरू पनि किनिन्छ, वकिलहरू पनि किनिन्छ भने जस्तै भइरहेको हो कि के हो यो त?
हजुर यस्तै भयो। अब गरिबले चाहिँ न्याय नपाउने मरेको मरै हुने भयो, धनी अलि हट्टाकट्टा अलि पावर लाउने अलि सम्पत्तिको तुजुक देखाउने मान्छेलाई चाहिँ न्याय पाउने जस्तो भयो यहाँ हाम्रो समाजमा अथवा हाम्रो देशमा।
ओहो ओहो। अह। हो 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 हो। अह। देशमा। अह अह।
मैले हेर्दा र मैले जान्दा सिधै यही नै छ।
भनेपछि कञ्चनहरू पनि कञ्चनहरू पनि अत्यन्तै उहाँको ज्यामी मजदुरी गर्ने आमा होइन, उहाँहरूलाई भनेपछि हेपिएरै यसरी गरेको।
हजुर एकदमै। अब सिधै अहिले हामीले हेर्दाखेरि उनीहरू त सुकुम्बासी, कञ्चनको परिवार त अब उनीहरू अलि धनी, अब यही धनीकै कारणले नै अब यो अवस्थामा आइपुग्यो भनौँ न।
ओहो ओहो। ओहो ओहो।
अब के गरिबले चाहिँ न्याय नपाउने त?
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ अनिसाको आमा बुवाले पुलिस प्रशासनलाई पनि पैसा खुवाएपछि होइन यो घटना चाहिँ यसरी अगाडि बढिरहेको।
हजुर अब मैले सिधै भन्नु पर्दाखेरि अब त्यो पैसा खुवाए नखुवाए त यो भयो थाहा भएन, तर त्यहाँ सटक सुटुक्का कुटपिट भयो।
तर त्यहाँ कुटपिट पनि भएको छ।
त्यहाँ कुटपिट हुँदा र सटक सुटुक्का किन कञ्चनको आफन्तलाई बोलाएनन्, आफन्तलाई किन जिम्मा लाएनन्, र आफन्त बिना एकजना कञ्चनको साथी जाँदा पनि उहाँहरूले भित्र जान किन दिनु भएन, र केटाले के गल्ती गरिरह्यो त्यहाँ कुटपिट गर्न?
ओहो।
उनीहरू त हाम्रो रक्षाको लागि हाम्रो के अरे अन्याय के हो र के जनताको लागि रक्षा गर्न उनीहरू बसेका, सही के हो गलत के हो उनीहरूले छुट्याउनु पर्थ्यो।
ओहो। जनताको लागि। अह। ओहो। ओहो। पक्कै पनि।
उनीलाई त सिधै लगेर चाहिँ त्यहाँ कुटपिट भयो।
ओहो।
के कारणले कुटपिट भयो त?
अह।
के सरकारको नुन पानी खाएर उनीहरूलाई कुट्ने अधिकार दिएको छ र?
अह अह अह।
होइन नि त। हाम्रो जनताको रक्षा गर्नको लागि पो उनीहरू रक्षादार बनेर बसेका हुन् त त्यहाँ।
ओहो ओहो।
तर त्यत्तिकै एक्कासी नबुझी नकुट्ने त उनीहरूलाई अधिकार पनि छैन होला नि त।
पक्कै पनि, पक्कै पनि। हामी सम्बन्धित निकायलाई पनि एकदमै अनुरोध गर्न चाहन्छौँ, एकजना व्यक्तिको कारणले गर्दाखेरि सारा पुलिस सङ्गठनलाई नै, पुलिस प्रशासनको सारा सङ्गठनलाई नै पनि हामीले आरोप लगाउन मिल्दैन। तर पनि त्यस्ता खालका जो चाहिँ एकदमै चाहिँ कानुनलाई नै आफ्नो हातमा लिएर जसरी चाहिँ जनतालाई निर्दोष कञ्चनलाई कुटपिट गर्ने त्यस्तो प्रहरी जवानहरूलाई पनि छानबिनमा ल्याउनुपर्छ भनेर हामी एकदमै चाहिँ अनुरोध गर्न चाहन्छौँ। अब हजुरले त्यो यो केसको विषयमा, यो घटनाको विषयमा, कञ्चनको विषयमा गीत पनि बनाउनु भएको छ दिदी।
हजुर, अब हुन त म कुनै गायकार होइन है, ठुलो कार पनि होइन, मलाई त्यति साह्रो साह्रै अब गीत गाउने खालको पनि होइन, तर सानो उसको सहयोगको लागि अथवा उसको एउटा केही न्याय पाइन्छ कि भनेर मात्र मैले उसको लागि सानो एक टुक्का दुई टुक्का मैले हजुर आफूले जे होस् अहिले कञ्चनको मम्मीले भोगेको र मैले सम्झेर म एउटा आमा हुनको नाताले आमा हुँ नि त, म पनि होइन एउटा कसैको आमा हो नि त, त्यो कारणले अहिले मैले सोच्दाखेरि मैले आफैले भोगेको अनुभव भइरहेको छ।
किनभने हजुर आफैले भोगिराख्नु भएको कारणले गर्दाखेरि। पक्कै पनि आफ्नै छोरा माथिको पीडा जस्तो।
अब हजुर उनले कसरी अब मलाई त यति सानो कुनै गल्ती केही भइहाल्यो भने त म सहन सक्दिनँ भने उनीले कसरी सहेकी छिन् भनेर म यो अनुभव गरिराखेको छु र सोचिराखेको छु।
पक्कै पनि।
हुन त म ठुलो कलाकार पनि होइन, मैले आफूले जानेको र यसो एक टुक्का गाउँ भनेर मात्रै होइन, राम्रो भए पनि कमेन्ट गरिदिनु होला, नराम्रो भए पनि सल्लाह सुझाव दिनुहोला।
प्लिज। यो चाहिँ कञ्चनको सहयोगका लागि विशेष गरेर।
र हजुर आम दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले एकदम हजुरहरूको जरुर छ, हजुरहरूको साथ सपोर्ट पाऊँ र हजुरहरूको साथ सपोर्टले म पनि अगाडि बढ्न पाऊँ र कञ्चनलाई बचाउन पाऊँ र हामी आम जनताले मिलेर कञ्चनलाई बचाउँ।
अह। अह अह। अह।
न्याय त पक्कै पाइएला नि। के हाम्रो देशको न्याय मरिसकेको छ र?
अह
के गरिबले न्याय नपाउनु भन्ने छ र?
अह पक्कै पनि।
के धनीले चाहिँ न्याय पाउने, हामीले गरिबले चाहिँ मरेको मरे हुने त त्यहाँ, त्यो त भएन नि त, त्यो पाइएला।
अह अह।
तर अहिलेको लागि चाहिँ म के भन्न चाहन्छु भने आम दर्शकलाई म यही नै भन्न चाहन्छु, पहिला कञ्चनलाई बचाउँ, पछि न्यायमा जाउँला।
पक्कै पनि, पक्कै पनि। अह अह अह।
कञ्चनलाई बाँचिसकेपछि त न्याय त आउला नि त, पाइएला पनि।
अह। प्लिज हजुरको गीत चाहिँ थोरै सुनाइदिनु होला।
र अब हुन त मैले हजुर अब मैले खासै गाउन जाने कि त होइन, तैपनि छोडिदिउँ भनेर मात्रै हो होइन।
अह अह अह। Please please.
न्याय खोज्दा न्याय नै पाइएन, स्वार्थी समाज भो हामीलाई चाहिएन। न्याय खोज्दा न्याय नै पाइएन, स्वार्थी समाज भो हामीलाई चाहिएन। हाम्रो देशको न्याय र कानुन खै, सबै मिली कञ्चनलाई बचाऊ है। हाम्रो देशको न्याय र कानुन खै, सबै मिली कञ्चनलाई बचाऊ है। धनीले चाहिँ देखाउँछन् ठुलो सान, कञ्चनलाई त बचाऊ है भगवान। धनीहरू देखाउँछन् धेरै सान, कञ्चनालाई बचाऊ है भगवान। कञ्चनालाई बचाऊ है भगवान। हस् त
वाह, साह्रै दामी दिजु है हजुरको गीत। अब कञ्चनलाई बचाउने नबचाउने होइन, उपचार हुने नहुने भगवान्कै हातमा छ भन्ने हिसाबले हजुर।
हिसाबले चाहिँ मैले गाएकी हुँ होइन।
अह अह, पक्कै पनि।
अनि म अनिसालाई के भन्न चाहन्छु भने होइन, अझै पनि अब यत्रो तिमी मिडियातिर धेरै भाइरल भयौ होइन, अब तिम्रो इज्जत पनि गयो होला, तर तिम्रो हामीले देख्दा तिम्रो गल्ती छ र हामीले बोलेका हौँ।
अह अह। अह अह।
अझै पनि म भन्न चाहन्छु कि हजुर म पनि एकजना आमा हुँ होइन, एकजना महिला हुँ र जस्तो हजुर आमा बन्छिन् नि हजुर, त्यो कारण
किनभने हजुर पनि एकजना आमा होइन, एकजना महिला होइन, चेली, भोलिको दिनमा ऊ अनिसा पनि आमा होइन, एकजना आमाले अर्को आमाको लागि होइन यसरी चाहिँ खैरो खन्ने, यसरी चाहिँ बिना गल्ती चाहिँ आरोप लाउने कुनै जरुर नै छैन होइन।
हजुर एकदम जरुर छैन। त्यही भएर अझै पनि म अनिसालाई चाहिँ के भन्न चाहन्छु भने यदि तिमीले अझै पनि साँचो प्रेम गरेकी छौ भने निस्क बाहिर, तोडा तिम्रो बाबुआमाको बन्धनलाई र कञ्चनलाई बचाऊ।
ओहो ओहो।
यदि तिमीलाई मलाई यत्रो मिडियामा भाइरल भयो, अब म कसरी बाहिर निस्किने, कसरी बाँच्ने, मलाई कुन चाहिँ समाजले मलाई साथ दिन्छ भनेर भन्छौ भने अझै पनि तिमीलाई हामी साथ दिन्छु, अझै हामी आम जनताले नै साथ दिन्छौँ।
पक्कै पनि। अह अह।
तर तिमीले यति साँचो प्रेम गरेकी छौ भने कञ्चनलाई बचाउनै पर्छ।
अह अह।
तिमी बाहिर बाबुआमाको बन्धन तोड्नै पर्छ। तिमी 10 क्लास पढेकी मान्छे हौ र तिम्रो दिमागमा अलिकति सोचाइ पनि छ, नत्र सोचाइ र दिमाग छैन भने 10 क्लास पढिँदैन, कसैले पनि पढिँदैन।
अह।
हामीले पनि धेरै नपढे नि 5-6 पढ्यौँ र त हाम्रो दिमाग छ भने तिमी त 10 पास गर्न लागेकी छौ।
अह।
त्यो अझै म तिमीलाई भन्छु कि बरु हाम्रो साथ सपोर्ट चाहियो भने पनि तिमीलाई हामी आम जनताले साथ सपोर्ट दिन्छौँ। तर यतिखेर तिमीले साँचो प्रेम गरेकी छौ भने बाबुआमाको बन्धन तोडेर जाऊ, कञ्चनलाई बचाऊ।
अह।
होइन, हस्पिटल गएर भेट र कञ्चनलाई बचाऊ।
हस्पिटलमा गएर भेट होइन?
होइन भने तिमीलाई यति ख्याल गर, तिम्रो सिउँदाको सिन्दुरले तिमीलाई अवश्य पोल्नेछ। त तिमीले कहिल्यै नसोच कि म सानो बेलामा कसरी जबरजस्ती सिन्दुर हालो, के भयो मलाई थाहा भयो थाहा भएन नभन। तिमीले भगवानसँग साँची राखेर यो संसारमा नपुगेका ठाउँ कहीँ पनि छैनन्। जन्म भगवानले दिए, मरण पनि उनैले दिन्छन्। र अझै पनि म भन्न चाहन्छु तिमीलाई, तिमीप्रति एकदम माया, कञ्चनप्रति माया छ भने तिमीले बाबुआमाको बन्धन तोडेर कञ्चनलाई बचाऊ, होइन भने तिमीलाई सिउँदाको सिन्दुरले अवश्य पोल्नेछ, अवश्य पोल्छ। म यही भन्न चाहन्छु अहिले।
हस्, thank you so much दिदी हजुरलाई है।
हस् त, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।